ढिलो भइहाल्यो कुद्दा कुद्दै।
टाढै पिल्छौ।
हजुर, हाम्रो यता तिप्पा बाजेहरू हुनुहुन्छ। ल यसरी तातो पानीले पिल्साउँदै हुनुहुँदो रहेछ। दाजु तिहारको रमझम अब चाहिँ सुरु।
साइला आइपुग्यौ?
ल गाई चिया खाँदैछौँ है हामी यहाँ।
के घुमाएर त नि।
फेरि दुईजना बलियो बलियो हुनुहुन्छ यहाँ।
सबै बलियो बलियो।
ए तिनैजना बोजू पनि।
अनि छोरा त्यसलाई सुतेर बोल्ला। तपाईँहरू र दुवामा बोजूलाई पापन्छेको भन्दै हुनुहुन्थ्यो भाउजू।
बाजेलाई त ऊ मात्रै होला कासा बिसा।
साइला आउनु।
होइन, मैले त हड्डी हड्डी।
ए हुन्छ हड्डी
कसलाई नानी
कति जान्छ? कस्तो ठिक हुँदैन त अनि।
अनि जोखेपछि होइन साइला?
हजुर गएको यहाँ निस्माले घाँस पनि ट्याक्क लिएर बिसाइरहेको रहेछ। यता राखिसक्यौँ। यहाँनिर पनि टन्नै छ, 1 केजी जति छ।
नाम पनि खानु त।
Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै महलको उधोपट्टि चट्ट बसेर सुरु गरिरहेको छु। अनि आज चाहिँ एक्लै म छु है, निस्माहरू चाहिँ भित्र छ। अनि त्यसपछि आज चाहिँ बिहानको ठ्याक्कसँगले 6 बजिरहेको छ गाइज। अनि 6 बजीदेखि भिडियो सुरु गरिरहेको छु। अनि आज चाहिँ कुकुर तिहार हो। अनि कुकुर तिहारको दिन चाहिँ गाउँमा सुँगुर काट्दै हुनुहुन्छ। अनि सुँगुरको मासु ल्याउनु जाँदैछु म चाहिँ। अनि आज कुकुरलाई माला पनि लगाइदिनु पर्ने, कुकुरै गाउँतिर छ, कुकुरै आएको छैन क्या गाइज। अनि गाह्रो छ है। अनि त्यो बिक्की चाहिँ खालि गाउँतिर गाउँतिर गएको गएकै, आज तिहार पनि थाहा भएन जस्तो छ केटोलाई, उधै बसेको बसेकै छ गाउँतिर। अब साथीहरू भेटेर है, अनि गाउँतिरै बस्छ क्या। अनि घरतिर यहाँ निस्किँदै निस्किँदैन, कहिलेकाहीँ निस्किन्छ, निस्किनु चाहिँ। अनि त्यही हो, बच्चा बेला हुँदा चाहिँ जाँदैन थियो, अहिले चाहिँ लखर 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 गाउँतिरै खालि गएको त्यही हो। अनि चट्टसँगले सुँगुर काट्नु जाँदैछु। अनि सबैजनालाई के भन्न चाहन्छु भने 2082 सालको दीपावलीको सम्पूर्ण है देश तथा विदेशमा रहनुहुने जति पनि दाजुभाइ तथा दिदी बहिनी आमा बुवा सबैजनालाई चाहिँ ह्याप्पी दीपावली भन्न चाहन्छु। यो यसपालिको तिहार भनौँ विशेष गरी है, सबैजनाले जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ मजाले मनाउनु होला भन्न चाहन्छु। त्यही हो, शुभकामना दिन पनि आउँदैन भन्न चाहन्छु। भन्दै आज चाहिँ म गाउँतिर लाग्दैछु है त। अनि भ्यूहरू मौसमहरू यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको 6 मात्रै बजेको छ। 6 बजी चाहिँ ठ्याक्कै दिक्तेलतिर मात्रै घाम आउँदो रहेछ है। अनि यतापट्टि मेरो महल, हाम्रो महल देख्न सक्नुहुन्छ। अनि गाउँमा सुँगुर काटेको भिडियो तपाईँहरूलाई म ल्याउँदैछु, हेर्नु होला है त। अनि म गाउँघर पनि देखाउने कोसिस गर्नेछु। अनि तपाईँहरूलाई थोरै जानकारी के गराउँछु भन्दाखेरि नै, निस्मालाई माइत किन नपठाएको भन्ने प्रश्नहरू पनि गर्नुहुन्छ होला हजुरहरूले। यसपालि चाहिँ जुठो परेको छ गाइस, त्यही भएर निस्मा माइत जाँदैन। अनि किनभने कस्तो जुठो भन्दाखेरि पनि तपाईँहरूलाई कति धेरै कति दर्शकहरूलाई त थाहा पनि छ, कति दर्शकहरूलाई थाहा नहुन सक्छ नि त। निस्माको आमा, मेरो सासु आमा चाहिँ बित्नु भयो नि त। अनि त्यही भएर चाहिँ यसपालि निस्मा जानु हुँदैन अनि जाँदैन पनि। अनि टिकाहरू पनि हामीले यसपालि लगाउनु हुँदैन, म पनि लगाउँदिनँ, निस्माले पनि लगाउँदैन। तर पनि नानाहरू चाहिँ आउनु भएको छ, नाना बहिनीहरू यसो गएर है दक्षिणा चाहिँ गर्नुपर्ने हुन्छ, तर फुको दक्षिणा गर्नुपर्ने हुन्छ। टिका फुलमालाहरू हामी केही पनि लाउँदैनौँ। तर पनि तपाईँहरूलाई हामीले तिहारको भिडियो चाहिँ फुल इन्जोय दिने कोसिस गर्नेछौँ। जे होस् अब हुन्छ नि, मलाई फेरि मनपर्ने चाड भनेको तिहारै हो क्या। तिहारमा किनभने मलाई झपक्कै मालाहरू लगाउनु मनपर्छ क्या जहिले पनि। पोहोर हुँदी त अब यो टाउको झन्झनै टाउको यति यतिसम्म चाहिँ माला लगाउँथेँ कि म, त्यति धेरै मालाहरू लगाउँथेँ। अनि फेरि कस्तो हुन्छ भने गाउँमा चाहिँ घरै पछि चट्टसँगले चेलीहरू मानिन्छ, माइतीहरू मान्छ है। अनि त्यही भएर घरै पछि प्रायः जस्तो जान्छु।
अब आफूले मनले खाएको चेलीहरू हुनुहुन्छ भने हामी गएर सबैसँग टिकाहरू लगाउने गरिन्थ्यो पनि गरिन्छ पनि सबैजनाले है। अनि त्यही भएर एकदमै मलाई तिहार मन पनि पर्छ कि, किनभने चट्टसँगले माला लगाउने है, अनि सबैलाई चेली मानेर अलिअलि दक्षिणा आफूले सकेको दक्षिणाहरू दिने, त्यही हो भन्दै अरू कुरा बाँकी कुराहरू बाँकी आउने दिनहरूमा पनि गरौँला। अहिले चाहिँ म लाग्छु है त। अलिकति तलतिर झरिसकेपछि तपाईँहरूसँग गफ गर्दै गफ गर्दै यतातिर झरिसकेँ। लगायत म गाउँ झरिसकेँ। गाउँको बिहान पखको भ्यूहरू चाहिँ यस्तो देखिँदो रहेछ है त, खासै राम्रो चाहिँ देखिनँ। सुँगुर चाहिँ मार्दै हुनुहुँदो रहेछ। सो म पनि झर्छु। म चाहिँ यहाँ पावर ब्याङ्क पनि छ, पावर ब्याङ्क पनि यो घरमा चार्ज गरिरहेको छु अनि झर्छु। त्यही हो गाइस, म झर्दैछु है त दाजुहरूकोतिर चट्टसँगले। ढिलो भयो अलिकति, बिहानै बोलाउँदै हुनुहुन्थ्यो, सुँगुर चाहिँ मारिसक्नुभयो, डढाउँदै हुनुहुन्छ के र। अनि बिहानै बोलाउनु हुँदै थियो, अलिकति ढिलो पो भयो आज। झर्दैछु म गाउँतिर। यो चाहिँ हाम्रो तलतिर दाजुहरूको घरतिर जाने बाटो यस्तो चाहिँ। अनि यतापट्टि यो हाम्रो माछा पोखरी, अनि यो हाम्रो बारी, यता यो पनि हाम्रै बारी हो, यतापट्टि पनि हाम्रै बारी पर्छ दुईपट्टि नै। अनि पल्लोपट्टि पनि हाम्रै बारी छ। गाइस म चाहिँ चट्टसँगले जाँदैछु। हेरौँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने यता चाहिँ माछा छ है त। यो चाहिँ हाम्रो अङ्कलहरूको माछा हो। अनि यो चोया पनि बोकेको छु मैले, चोया मासु उन्नुलाई। फुपू हुनुहुन्छ त्यहाँनिर।
काट्छ साइला
ल हाम्रो फुपू हुनुहुन्छ यता। सुँगुर त पिल्साइसक्नु लाग्नु भएछ।
ए ताका यसलाई काट्ने बेला आज तेरो तिहार होइन यार माला
तिहार फुपू माथि बसेन।
ओरे झरेको साइला दाजु खै
हजुर दाजु आउँदै हुनुहुन्छ। ल सुँगुर त सकिसक्नु भएछ नि त, अलिक ढिलो गरिएछ आज पनि भाउजू।
बल्ल बल्ल सुँगुर निकालिने खोरबाट
आइपुग्नु भयो।
ए चप्लेटीमा हुँदा चुवा पार्दै हुनुहुन्थ्यो, ढिलो भइहाल्यो कुद्दा कुद्दै।
ढिलो भइहाल्यो साइला आइहाल्यो चाँडै पिन्छौ।
हजुर हाम्रो तिप्पा बाजेहरू हुनुहुन्छ। ल यसरी तातो पानीले पिल्साउँदै हुनुहुँदो रहेछ दाजु।
साइला आइपुग्यौ?
तिहारको रमझम अब चाहिँ सुरु भयो त
अब एकदम ठिक छ। यहाँ चाहिँ नि अब हामी सुँगुर बनाउँदैछौँ।
पानीले दाजु। अब लास्टमा खर पनि होला अलिकति।
छ होला।
ल यो तातो पानीले बनाउँदै हुनुहुँदैछ गाइस, देख्न सक्नुहुन्छ। गाइस हामी यसरी बनाइँदैछ चट्टसँगले। एकपट्टि चाहिँ पिल्साइसक्यौँ, तातो पानीले बनाउँदैछौँ। दुई भाँडा पानी बसाएको देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। र भाउजू पनि रुङ्दै हुन्छ। अघि सुँगुर बोक्नु हो?
दुई भाँडा होइन तिन भाँडा
तिन भाँडा हो? ए हो त रहेछ। सुँगुर बोक्नु भयो कि भाउजूले?
पानी नि टकटक
कतिको वेट रहेछ।
काम गरौँ
ल गाइस आज मान्छे नपाएर हाम्रो भाउजूहरूले छोरी चेलीहरूले पनि बोक्नु भएछ।
अनि यहाँ घिसारेर ल्याउनु पनि सघाएको।
चट्ट हेर्नु त है, तातो पानीले बनाउँदैछौँ हामी, किनभने तातो पानीले चाहिँ भुत्लादेखि लिएर सबै पिल्सिन्छ कि, मजाले पिल्सिन्छ। अनि यसरी बनाउनु पर्छ।
झगडा माइला घरतिर त ओडार भएको माथि बस्नुहुन्छ।
ल
त्यहाँ त त्यो एरियामै छैन त। रुख पो हल्लाउँछ त त्यहाँ त। त्यहाँको कालो जिब्रेले ठिक छ पो त।
यता रहेछ टिका नलाउने, हँ टिका नलाउने अझ। ल यसरी बनाउँदैछौँ गाइस सुँगुर चाहिँ देख्न सक्नुहुन्छ। सुम्निमा को हो मैले चिनिनँ पछाडिबाट।
म बाबै भन्नु छैन,
हाम्रो भाउजू चाहिँ चिया पकाउँदै हुनुहुँदो रहेछ। सुम्निमा
बाबै भन्नु छैन, बोल्दैन।
चिनी खान आउनुभएको होला। ल गाइस चिया खाँदैछौँ है हामी यहाँ।
मान्छेको हक लाग्छ नि त त्यसमा।
आपाले आज अलिक भत्ता आपाको अलिअलि आमालाई दिनु भने आपाको पनि भत्ता आउँदा आपालाई पछि दिन्छ।
पार्न कसैको पनि अब।
तिमीले भत्ता खानु कति वर्ष छ अझै?
3-4 वर्ष होला।
ल गाइस, यहाँनिर खुकुरीमा साथ लाउँदैछौँ है हामी मासु काट्नुको लागि। मासु पर बन्दैछ। यहाँनिर अलिकति कडा खालको बनाउनु पर्ने भयो। बाजेको खुकुरी बाजे?
हजुर, मेरो खुकुरी हो।
ए ल, खुकुरी एकदम स्पेसल बनाइयो है त। झ्याप्प। यो ग्यारेन्डर कि के अरे दाजु?
ग्राइन्डर
ग्राइन्डरले अब दसैँ तिहारमा मासु लाग्ने नै हुँदो रहेछ।
लाउँदाखेरि ततिनु दिनु हुँदैन कि केही पनि हुँदैन, हावा हानिराख्नुपर्छ, ततिँदैन, नततिएपछि पानी जाँदैन।
चारवटा चारवटा खुकुरीमा साथ लगाइयो गाइस। चट्ट अब मासु बाजे सजिलो हुने भयो।
होइन, अब त मजाले काट्छु नि बुढै मान्छेले भए पनि।
हजुर, सट सटी रेट्दाखेरि। हजुर। ल यहाँनिर चाहिँ अब भित्र भुटानको लागि रेडी गर्दै हुनुहुन्छ भाउजूहरूले, टाउकोबाटै छिलेर गर्नुहुने रहेछ।
यो पुछारा ढुङ्गो टाउको किन काटिरहेको हो कि?
अब कासा बिसा
अनि हाम्रो भतिज घाँटीमा पस्लाई सट्टै।
अच्छा, यो त काट्दै
ओ त बोसो भुट्नु हुँदैन, भोलि पर्सि सागमा खानु राख्नुपर्छ।
ल त्यो त राख्नुपर्छ।
रायो सागमा मिठो हुन्छ नि होइन साइला?
हजुर, पछि टक्क
यस्तो कलेजो चाहिँ मिठो हुन्छ है।
मलाई त त्यो बोसो ठिक हुन्छ, पछि कानहरू पुच्छरहरू
त्यो एउटा के ल्याउने राख्ने भरेलाई
बलियो नबलियो छ मासु।
यो यहाँ छ यो टाउको काटेको यो क्याकुला
हजुर,
पछि गएर हेर्नु छ भने
कलेजो
कलेजो
मधेसमा गएर
कलेजो
फुपी हेर्नुहुन्छ, म पनि पो रहेछु त भन्दै यता बोजूहरूको चाहिँ अब यता बोजूहरूलाई चाहिँ अब नानाहरूले हेर्नुहुन्छ,
उहाँनिर यहाँ के के खान्छ, कसले के गर्छ सबै हेर्दो रहेछ क्या।
उहाँ काम हुँदैन नि त फुपूले
सबै हेर्छ नि लाउन सबै।
रातभरि हेर्छ अरे।
सबै हेर्नुहुन्छ सबैजनाले।
सबै हेरिहाल्छ, साइला लगाइहाल्छ,
अब
हजुर
भाइले लगाएकोहरू सबै हेर्छु, यताको भन्छ कि हाम्रो केटीहरू
हजुर।
अचानक छैन नि
साइलाले लाउँदछ नि।
अचानक बाहिर
मसिनो बनाउने
मसिनो बनाउनु, मसिनो पिस
छिटो पुग्छ नि।
छिटो पाक्छ।
ल यहाँ बोजू भाउजू फुपू भाउजूहरूले चट्ट।
सबै हामी मासु काट्दैछौँ, भुटेर खानुपर्ने।
हजुर, यो चाहिँ भुटुवा, भुटा दिने चलन पनि छ गाउँमा। यसो
काट्दै गर लाउँदै गर है।
म चाहिँ यो कमलो काट्छु है,
उल्छिँदै गर्छ।
ल
तिमीहरू साह्रो काट।
कलेजो पोलेर खानु,
सिसी पार्नुपर्छ पोल्नु न।
मासु त धेरै नै हुन्छ कि जस्तो छ।
कलेजो पोलेको मिठो हुन्छ है साथी हो।
गीता माइजू माग्दै गीता पाला आधी केजी त्यो पुग्दैन होला छ्यामा र मलाई।
ए बोसो
कलेजो त घरमै खानु नि, मासु लाउँदा हो यो त।
मुखतिर
झन्डै टोको मासु नि।
अलिकति लोस् नभनेर
कलेजो पोलेर सेकुवा,
सेकुवा मेरो ससुरा।
सेकुवा बादुङ
हामी सेतो छ यो
सेतो जति बादुङ कलेज जति सेकुवा बनाउनु न।
सेकुवा कि के हो?
सेकुवा
ए सेकुवा
सेकुवा भन्छ, सेकुवा पो त
बोन म्यारो रोग फेरि बल्झिन्छ।
त्यसो नभन है ल।
हुन्छ
कस्तो लागेको नि भनेको त।
बाक्लो बोल्नुपर्छ त कलेजो त, बाक्लो खालको मिठो हुन्छ।
आज त के अरे भुटुवा पो छिटो हुने भएछ त।
माइला आउँदैछ, माइला मासु काट्छ नि
हजुर,
ल ठिक छ।
खाँदै गर्नुपर्छ नि
अनि आउने
उता भाउजूले
दाजु।
तिनजनाले
पकाउँदै हुनुहुन्छ। अब चट्टसँगले काट्दै गर्नुहुन्छ, लाउँदै गर्ने हो। मासु खानुलाई दुनेरी हो बोजू, ए दुनेरी
दुना मासु खानलाई दुना
दुना कपाली, दुना कपाली।
दुना दुना भनेको दुना दुनेरी पो भनेपछि त दुनेरी चाहिँ उता रहेछ है, ऊ यहाँनिर छ दुनेरी चाहिँ।
उ त्यो फिक पारेको त
दुना
ल यो दुनामा मासु खाने, यो भए धुनु पनि परेन,
बन्मेर भने जस्तो
सेकुवा
मेहनत चाहिँ जान्छ अलिकति।
सेकुवा सेकुवा अरू चाहिँ बादुङ भनेको मैले।
सेकुवा त साइलाको ससुरालो बाजे मासुलाई सेकुवा भन्ने
हजुर,
अरू बेला चाहिँ त्यो बार खाँदा चाहिँ
फुपे खोइ दुजाङ दुजाङ खुकुरी उयो त
यो कामीले त गरेन काम, सन्त लाउँदै थियो तर भुत्तु
लागेन नाना।
चुलेसी त अस्ति लगाएर थियो, अब नानीहरूले हात काटेर फेरि ढुङ्गामा घोटेको नि, सुषमा र सुम्निमाले हात काटेर।
के राम राम राम,
मेरो
फेरि दुईजना बलियो बलियो हुनुहुन्छ यहाँ।
सबै बलियो बलियो।
ए तिनैजना बोजू पनि।
रगत लाग्छ।
अनि मलाई यहाँनिर
अहिले खेलाएको नि भोलिपछि कहाँ पाउनु छैन।
ल
मेरो लाग्ने भयो।
पछि सकेपछि यही भिडियो हेर्दै मुख मिठाउने।
मासु यसो खाइएको त भन्ने छैन।
हजुर ले ले लगाउँ मासु हाल्नु लाग्यौँ गाइस।
लाग्ने भयो, लाउँदा हुन्छ जेठी।
दिनु नाना।
छोरा त्यसले सुतेर
दुवालाई चाहिँ अलिक मजाले डढेको जस्तो छ।
नडरेको बास्ना आउँछ।
लाग्यो क्या त फेरि त
लाग्ने भयो नि
बोजूले लगाउनु भएको।
साट्छ त नाना, बसेको तेल नलाउनु भनेर। अब यस्तो निस्किन्छ एकछिन नचल, एकछिन कमलै हुन्छ।
एकछिनमा त निस्किन्छ भाउजू टन्नै।
मोमो खानु
म कमिनले निकै डरेछु साइला,
हजुर
कराई त पकाउनु पर्छ।
लाएर मासु काट्दैछु
आमासम्मको रूपले मासु चडक चडक।
मिर्ची लाएर काट्दैछु।
कामी भन्दा कमिनीले मजाले लगायो भन्नु न।
सबै भुटीको मासु पनि गएर आएन सबैको
हजुर
कामीले भन्दा कमिनीले धेरै मजाले अर्जाएको।
हालको न झर्दैन।
कमिनले छोरा कामी, म चिम्मा कमिनी।
अर्को घरको बनाउनु छ भने जानुपर्छ नि,
हजुर।
पुच्छर पाउने भयो उसो भए।
ल गाइस भाग लाउने बेला भयो त। 32 धार्नीको भाग लगाइँदैछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भएछ, 15 32 चाहिँ होला, 32 धार्नी छ भन्ने चाहिँ छ। म चाहिँ यता जाँदैछु गाइस मासु भुटेकोमा। मासु कति भुट्दै हुनुहुन्छ? मासु पाक्यो भाउजू?
पाक्दैछ साइला,
यहाँ मासु भुट्दैछ साइला, चिनी खनाउँदैछु म।
ए ए
मासु भुट्दैछौँ, पोल्दैछौँ।
आमा कडाइ सानो भएछ है।
जाडोमा भुटुवा।
जाडोमा भुटुवा
खानु भन्दैछौँ हामी त।
खानुपर्छ नि बोजू। मासु यसरी भाग लगाइँदैछ, देख्न सक्नुहुन्छ है। भित्र पनि देखाउँदैछु म तपाईँहरूलाई, बाहिर भित्र सबै भेजारीहरू टन्नै आउनु भएको छ। यता मामाहरू पनि आउनु भएको छ पारीबाट।
देऊ झिल्की साइला।
ए माइजूहरू पनि हुनुहुन्छ यता, बोजूहरू सबैजना आउनु भएको छ पारीबाट। वारिपारी पुऱ्याउनु पर्ने हुन्छ मासुले चाहिँ। अब हेरौँ कति पुग्छ। ड्याङ ड्याङ
सानी भाइ पछि खोजेर न त्यो डरम माथिको।
टुक्रा चाहिँ एक ठाउँ राख्नु है।
हो त्यो पर ऊ दुवामा बोजू झर्नु भएको छ त। तपाईँहरू र दुवामा बोजूलाई पापन्छेको भन्दै हुनुहुन्थ्यो भाउजू। ए हुन्छ।
पल्लो घर भिमेमहरूले भाउजूहरूले थाहा
ऊ भिमेन पातिपाहरूले चाहिँ के गर्नुहुने अरे भाउजू? हजुर।
त। ए ल मासु छान्दै हुनुहुन्छ हाम्रो दाजुले।
दुधै खाँदैन। अँ भुटेको दुधै खानु मान्दैन यिनीहरू, के भएको?
खुकुरी आज चाहिँ डर मर्दै झरेको
कसको?
मेरो।
ओहो ल हड्डीले खुकुरी झरेछ गाइस यहाँ, पक्लकै कडा रहेछ है फलाम त।
निकै नै झरेछ यो, निकै कडा छ सानो, हड्डीमा लागेको।
हजुर झरेछ खुकुरी गाइस। यहाँ भुटो खाँदै हुनुहुन्छ है हाम्रो भतिजिनी, यता हाम्रो भतिज, यता हाम्रो भान्जा। मिठो छ भान्जा? कस्तो छ भतिज? खाइसकेछ। कस्तो छ? मिठो छ? ए ल खानु गम कि गम है। ल गाइस चट्ट मासु चाहिँ यहाँनिर यसरी बनाइँदैछ है त। 31 धार्नी भएछ हाम्रो, 31। हजुर 31 धार्नी छ दाजु। ठिक छ होइन? ठिक छ होइन? कति लग्नुहुने? कति लग्नुहुने? ए भोलि पनि काट्छ नि। हजुर थप्पामा ल बस्नु, थप्पा भुटुवा है। ल खाएर देखाउँ त एउटा कुन तरिकाले खाइन्छ। हो यता हेरौँ त, मिठो छ? हो खाएको यस्तो ज्यान छ। 60 केजी गाई, 10 वर्ष पुग्यो, 60 केजी छ हाम्रो भतिज। बिउहरू एकदमै राम्रो खुलेको अवस्था। ल गाइस त्यहाँ बही टिप्दै हुनुहुन्छ है, कति कति धार्ने भयो भन्ने हो यो चाहिँ, कति लग्ने भनेर लेखेको हुन्छ त्यहाँनिर। दाजुले भाग्नु हुँदैछ।
हामी तल भेला हुने कि यहाँ माथि यत्रो यत्रो पाछ त्यसले के अरे गोज्दैछ भनेपछि नि बुढाहरू लागिहाल्छ कि बाटो आफू जाने।
राम्रो बुढोको दिमाग
निस्किन्छ कि होइन, पा निस्किन्छ कि होइन भनेर हेर्न थाल्छ।
जानुपर्छ, बेला भयो। ल त बाजेहरू यहाँ चियासँग बोसो बाजे मनपर्छ? बोसो बाजे, बोसो कतिको मनपर्छ बाजेलाई?
यो
हजुर, बाजेलाई त ऊ मात्रै होला, कासा बिसा। ए हड्डी।
हड्डी हड्डी
ल भुटा आयो गाइस, चट्ट पारेर सबैजना खाँदै हुनुहुन्छ। यता हाम्रो बाबे हुनुहुन्छ, यता हाम्रो भान्जा।
हजुर तपाईँ यहाँ यहाँ बस्नुहोस्।
हजुर फुपू,
यहाँ
मासु खानु
मैले सक्दैन, सक्न आँट्यो।
भयो। चिया खाँदैछु, यो चिया है, यो चाहिँ फेरि जाँड भन्नु होला, चिया हो। बस न नवराज, बस। एकछिनमा सकिन्छ क्या, बस्नु सकिन्छ।
नाति बाई बाई
नाति भतिज।
हाम्रो नाति मासु खाने होला होइन? कति धार्ने भयो छैन नाति?
31। हजुर। ल मासु उठाउने बेला भयो है, उठाउँ त सोल्टी, ल एकदम बलियो खाले छानेर। ल बलियो खाले छानु र उठाउँ। किन हौ?
सुषमाले कुकुरलाई माला लगाइदिन आँट्यो, पैसा दिए।
खोइ ए
सुषमा
माला लगाइदिनु लागेको सुषमा?
कुकुरले पैसा दिँदैन अरे।
ल हाम्रो सुषमाले यहाँ कुकुरलाई माला लगाइदिनु लागेको अरे।
उयो छ ऊ कुकुर।
टाइगर आइज। कति उठाउनु हुने हो?
एक धार्नी हो।
ल उठाइहाल्नु।
अनि मात्रै होइन, उठाउनु
उठाउनु न माइजू, अलिक झ्याम्म झ्याम्मको चाहिँ।
जोपिसकेको मासु फेरि ठुलो घाटा हुन्छ।
उठाउनु उठाउनु उठाउनु। हाम्रो जेठी पनि निकै गफारी छ है, गफारी छ। एक दिन चनम्बरमा आउँदै थियौँ, जेठी के गर्नु हुँदैछ भन्नु, चनम्बर दाउरा काट्दैछु भन्छ आँगनामा। हाम्रो जेठी
ए अनि उहाँहरूको आफ्नो कर्तव्य पुरा गरेको
जोग्दै उठाउँदै गएछ त, हामी जोग्दैछौँ, उता उठाउँदै हुनुहुन्छ। हाम्रो सोल्टी पनि उठाउनु लाग्नु भएको छ। त हाम्रो बुनेहरू पनि आउँदै हुनुहुन्छ मासु उठाउनलाई यता।
उब्रिन्छ कि के मासु? नभए यहाँ एक धानी जोख्नुपर्छ है मिलाएर चाहिँ।
उता सुनाउने सबै उठाएर
होइन यहाँ गर्नु
कहाँ गराउनु भएको? कुकुरलाई माल लाउनु भएको, कुकुरलाई माल लगाइदिनु भएको, ला लाउनु भएन, कुकुर भागेको छ, कुकुर भागेको छ,
लगाइदिनु भयो? लगाइदिनु भएन?
यहाँ ल्याऊ, यहाँ ल्याऊ।
बिस्तारै जानु है। उनीहरूले कतिका मामालाई मामा
2000 को यो
मामा खै
यो जोखिसकेको
कुकुर को हौ त्यो?
छैन, यता छ।
उठाउनु पर्यो।
यो सानो पुग्दैन यसमा त।
नपुगेको थाहा पाउला नि त, अरे पुऱ्याउनु त पर्यो। तिनीहरूले मुखले ढुङ्गामा टोकेर बस्छ क्या र क्या ठुल्ठुलोमा।
गणेशको
तिनीहरूको ट्याप्प गम हुन्छ कि।
हो कि होइन?
एक भयो
त्यो के खालको किरा हुन्छ नि ढुङ्गामा टाँसिएर, त्यो मक्केको सिन्का जस्तो।
ल हालौँ हालौँ हालौँ, सोल्टी उठाउनु भयो।
भइसक्यो
मामा
ल ल ल,
तल तल भन्दै जानु है, मैले उठाएँ भने
को यहाँ हाम्रो नजिकको टङ्कले
दाजु, उठो।
त्यो भान्जा उठाउनु हुने हो? भान्जा
को होइन, म त यहाँ अर्काले लोड गर्दैछु।
ए कसलाई हो त्यो?
यहाँ उता
ल ल ल ल, 1000को मासु।
कति जान्छ? कति जान्छ? उचाल्नु मात्रै नभएर यहाँ। ल ठिक छ।
ठिक छ ठिक छ, कस्तो ठिक हुँदैन त नि।
अनि जोखेपछि होइन साइला?
हजुर ल, यहाँ मासु आयो गाइस, मेरो अगाडि पायो त। ए उठाउँ कि अरे। ल पाहुनाहरूलाई रेडी भयो माइजू?
नउचाल न, यहाँ मासु हेर्दैछु के म।
अझै बाँकी हो? ए ल पाहुनाहरूलाई भइसकेछ गाइस, 12-13 धार्ने। अनि अब यता गाउँतिरको लागि हालौँ हालौँ हालौँ। बढी चाहिँ बन्छ दाजुको जे होस्, अलिक धेर भयो धेर भयो।
धेर भयो। ल।
ल मासु उठाइसक्यो गाइस, मैले पनि उठाएँ यहाँ चट्टसँगले है।
धार्मिक ठाउँमा सोध्नु
अब लाग्नु पर्यो म चाहिँ।
सानो कप दिनु न। यो चाहिँ पारी पठाइदिन्छु क्या पारीकै।
ल जाउँ बाजे जाउँ। ल लागेँ गाइस म चाहिँ, अब चट्ट मासु उठाइसकेँ है। अब पावर ब्याङ्कहरू लिएर म हलतिर जान्छु अनि चट्ट पकाएर खानुपर्ने हुन्छ अलिकति। ल अहिले एकछिन पछितिरै भेटौँला है त। अब चाहिँ हजुरहरूसँग एकछिन पछितिरै भेट्छु म। चट्ट मौसमहरू पनि एकदमै राम्रो खुलिरहेको छ। जाउँ, हाम्रो दाइ हुनुहुन्छ, दाइ पनि मासु लिएर जाँदै हुनुहुन्छ चट्ट पारेर। 31। ल आपाले चाहिँ यहाँ चित्र बुनिसक्नु भएछ दुई पात, अघि बन्दै हुनुहुन्थ्यो हामी जाँदा चाहिँ। खाना खाने बेला पनि भयो होला, म घरतिर जाँदैछु गाइस। भान्जी माउले जाने कि को को? ल आमा चाहिँ माउले जानु लाग्नु भएको रहेछ गाइस। त्यही हो, आज जानुहुने अरे अनि भोलि जानुहुने भन्नुभएको थियो। ल चल्ला मार्नु भएछ नि त, कसले मारेको? पखुन् न। ल ल गाइस भ्यू कस्तो दामी देखेछ। म चाहिँ महलतिर पुग्नु लागेको थिएँ, निस्माले चाहिँ भैँसी खोजिरहेको रहेछ। के छ गले बाँध्ने बेला भएको, भैँसी एकदम बलियो भइरहेको छ है गाइस अहिले। त्यही हो, भएको छैन नानी।
ल चट्ट पारेर ओ दुई चुल्ठीबाट त राम्रै देखिन्छ अरे है। खै त हेर त।
खै
ल मेरो बुढी त्यसै नि राम्री छ। ल भुसी बाँध्ने कि कतिखेर फुकाएको? ल छोडिदिइराख चढ्छ। जाउँ। ल बोक नि त, बुढालाई सघाउँदैन।
हुन्छ।
ल बुढालाई सघाउँदैछ निस्माले। ल म गलेर आएको छु नि त गाइस भने जस्तो भयो होइन। ल त्यही हो, पसिनै पसिना भयो त्यतिबाट यति निस्किँदा, उडेर निस्केको गले पनि। अब चट्ट मासु पकाएर खानुपर्ने हुन्छ कि तरकारी पकाएको? ए ल हामी चट्ट मासु पकाउँछौँ थोरै अनि खान्छौँ। घाँस पनि काटेर ऊ त्यहाँ राखेको रहेछ निस्माले चाहिँ एकभरि।
पुगेको अब उता त अब अनि घाँस पुगेको।
के मासु? ल मासु, ल मासु देखाउँदैछौँ गाइस तपाईँहरूलाई।
एकछिन है छोरी,
बाबा भन्दैछ छोरी। मासु चाहिँ हामीले एक धान लिएको है। यो चाहिँ हाम्रो सुरुवात मात्रै यति, अझै एउटा राँगा अनि अझै सुँगुरको ल्याउनु बाँकी नै छ। अरू अरू भिडियो पनि आउँछ। चट्ट पारेर है त। यो हाम्रो महल। ल हेर्नु न पसिना, घाम पनि लाग्यो, त्यही माथि कोट लगाएको छु।
म ढोका खोल्छ।
बिहान जाडो थियो नि त, अनि त्यही भएर कोट लगाएर गएको। यहाँ निस्माले घाँस पनि ट्याक्क लिएर बिछाइरहेको रहेछ।
अलि
ल
कता गएछ?
हेलो, के छ छोरी? खाना चाहिँ पकाइसकेको छ निस्माले। अब त्यही यहाँ हाई गर्नु एकचोटि। खोइ हो गुडिया भाइलाई यस्तो गरौँ नि ठाडो। आम्मा टोपी लगाइदिनु हुने भाइलाई।
म घाँस पुऱ्याएर आउँछु ल।
ए यता हेर्नु न, अब एकछिनमा लाग्नु।
खाना पाकेको छैन नि त।
यता हेर्नु न छोरी,
खाना पाक्छ नि त।
यता हाँस्नु त, यता फर्केर। गाइज पानी खानु राम्रो हो भन्छ गाइज। अनि छोरी चाहिँ ऊ दिनमा यसको एक सेर एक बोतल जति यसको के भन्छ 3 भाग हुन्छ, एक भाग जति चाहिँ पानी खान्छ क्या। फेरि उसलाई बटुकोमा खानु मन लाग्दैन, प्यासिने हो, पानी यति धेरै खान्छ नि। अनि यो मासु चाहिँ देख्न सक्नुहुन्छ, हामी अलिकति चाहिँ काटकुट गरेर पकाउँछौँ। अरू त अब सुकुटी बनाउनु पर्ने हुन्छ। पर्सि अब आमा माउला जान्छ रहेछ आज, अब
हजुर
आज जाने रे।
कतिखेर?
अब खै
अनि भोलि जानु भन्नुहुँदैछ त।
आज उता लक्ष्मी पुज्नु हुने अरे, अनि आज जानुहुने अरे।
अनि म कतिखेर घर जानु? गर्नु पऱ्यो
ल त्यही हो। अनि मासु चट्टा अब काट्नेवालामा छौँ है त हामी। अनि फेरि आज के भन्छ कुकुर तिहारकै दिन पनि लक्ष्मी पुज्ने के पो भन्छ साइड छ भन्थ्यो। अनि भोलि पनि, तर हाम्रो त्यो चाहिँ भोलि नै पुज्छौँ, तर अनि माउलातिर चाहिँ आज पुज्नु हुने र आज जानुहुन्छ।
कस्तो खाले काट्नु?
हो त्यस्तो जस्तो पनि काटन। अब भोलि पनि मासु ल्याउनु छ हाम्रो, बोलेको हुन्छ कि गाई चाहिँ अगाडि नै, अनि त्यो मासु चाहिँ ल्याउनै पर्छ हामीले।
होइन, बोसो त छ, मासु त छैन, मासु त छैन।
ल न यस्तो यो एकदम यो कसरी बनाएको छौँ भने हामीले तातो पानीले पिल्साएर अनि मजाले फेरि लास्टमा खरले खराएर गरेको छौँ क्या।
यति त यसको काटौँ न ल हड्डी अलिकति। यो नलाउनु न भनेको मैले
यसो हो। ल ल ल हड्डीवाला काटन। ल गाइस निस्माले गोप्रो स्ट्यान्ड अनि त्यो त नि उस्तै त हो, त्यही ठिक छ त अनि त्यसो त।
होइन। अनि अघि हामीले भिडियो बनाएको नि त, अनि त्यही भएर यस्तो बनाएर लगेको
ऊ त्यसमा अर्कोमा ठिक हुन्छ कि बरु, त्यसमै गरेर ग्याप्पै।
होइन, त्यसमा नलगाएको।
यो चाहिँ गारेर अडाउनु। देख्न सक्नुहुन्छ यो चाहिँ एकदम बलियो छ होइन, मोमो खानु एकदम राम्रो हुन्छ। अनि फेरि यसमा यो भुत्लाहरू पनि खासै छैन क्या, किनभने यो मजाले तातो पानीमा पिल्साएको हो नि त हामीले, त्यही हो। अनि यो चाहिँ अब मासुवाला चाहिँ राखेको छौँ, यो मोमो खानुपर्छ। यहाँ मासु चाहिँ छ भने चाहिँ छ, तर केही छैन। अर्को पनि एउटा थाल ल्याउनु पर्ने रहेछ, रहेछ। हजुर बाबै बाबा देख्छ त छोरी तपाईँले त। ल गाइस, मासु चाहिँ हामीले यति मात्र काट्यौँ है, यता राखिसक्यौँ। यहाँनिर पनि टन्नै छ, 1 केजी जति छ, चट्ट देख्न सक्नुहुन्छ। अब हामी पकाउने बेलामा छौँ, चट्ट गरेर है त। ल गाइस, यो चाहिँ हामीले छुल्काउनुलाई त उसिन्नुपर्छ हल्का, केही नुन नहाली बेसार हालेर, अनि बिग्रिँदैन क्या, अनि झिगाहरूले पनि फुल्दैन।
मामा
त्यसो गरेपछि त्यसो जारो त जारो पलाएको छ, अहिले मासु खासै बिग्रिने सम्भावना हुँदैन, देख्न सक्नुहुन्छ।
अब मामा घरकोमा एक दुई दिनमा जाने ल। एक दुई दिनमा जाने। मामा
छोरीले भनेको मोमो भनेको के मोमो। ल गाइस, हामीले यहाँ सामग्रीहरू निस्माले सबै रेडी गरिसकेको छ। म चाहिँ निस्माको च्यानलमा भिडियो हालिदिँदैछु, ठ्याक्क हामीले प्र्याङ्क भिडियो हालिदिएको आज चाहिँ निस्माको च्यानलमा। अनि छोरी चाहिँ हेर्नु न त्यहाँ भाइलाई खै यता देखाउनु कसरी लाउनु भयो लुगा, टोपी सोपी आमामा, अनि लुगाले पुरेर हाँसा छैन त छोरी। यता हेर्नु न, यता हेर्नु त बेबी, के हेरेर हाँस्नु हो? ए आएछ नि, यता हेर्नु त। ल छोरी चाहिँ त्यहाँ खेल्दै हुनुहुन्छ, एक्लै खेल्नुहुन्छ, बरु ल साथी चाहिँदैन है गाइज। निस्मा प्याज काट्दैछ,
मासु म पकाइहाल्छु।
मासु चट्टै फोहोर पनि भएछ।
मामा मामा भोलि ल्याउनु जाने क्या, पखाउनु लगाइराखेर। आज तिहारको दिन गोरु जोत्नुहुन्छ त?
कहिले
माथि जोत्दै हुनुहुन्छ।
खै अब तिमीले टेकेको जोड्दा हुन्छ त। भाइलाई कटुम लगाइदिउ ल। गाइस मासु पाक्यो है त। यो चाहिँ सिसी फ्याँक्नुको लागि मात्रै हो, छोरीले खानुहुन्छ सिसी फ्याँकेपछि। ल तेल हालिदिउ त अलिकति, पुग्छ पुग्छ, सुँगुरको मासुमा ठिक्क हाल्नुपर्छ।
ल आज ऊ छ नि त, रक्ती छ नि त बोदर मात्रै लाउनु ल।
ए
बाबु लु ल र बाबु सुरुवाल लगाइदिनु हुने।
खै मामु कोको पनि छ, कोप्पा यता हेर्नु, यो मामु है गाइस स्कुल पढ्दा, यो म पहिलाको यो बुढाबुढी हामी बिहे गरेको दिनको फोटो। यो म छोरीले हेर्दै हुनुहुँदो रहेछ नि, बाजे कोप्पाहरूको पनि फोटो जोडेको छ क्या त्यहाँनिर, कोप्पा बाजे भन्दै हुनुहुन्छ। सिसी फ्याँक।
त्यो त तपाईँ पो त के को बाबु हुन्छ हौ, होइन होला।
खै मामु आफ्नो सानोको फोटो हेरेर बाबु भन्दै हाँस्दै हुन्छ क्या छोरी चाहिँ। ले ले छोरीले खा, टुक्रा टुक्रा बनाइदियो त।
ए यसरी यस्तो गर्दा नि हुन्छ त है। ए
ल मासु खानु है, चिची खाँदै। फुपू थुका छोरी।
ए सरी लाग्यो। ए
हालु हालु तत्यो भने कि ततेको छैन,
नुन ए हुन्छ। बाबा मामु
ठ्याक्कै कडाइमा घाम पर्दो रहेछ।
कहिले भएको छ आजको बुढी।
बेसार हालेको मासु यसरी भुटिँदैछ है गाइस, देख्न सक्नुहुन्छ। आज रक्ती पनि हाल्छौँ है, रक्तीमा चाहिँ पिठो मुछेको छौँ हामीले, चट्टसँगले हालिदिन्छौँ। ल यो चाहिँ हामीले छुल्काउनुलाई राखेको त, छुल्काउनु भनेको चाहिँ उसिन्नुलाई चट्ट उमाल्ने, उमालेर यसलाई चट्ट सुकुटी बनाएर झुन्डाउनु पर्ने हुन्छ। यहाँनिर म मासु चलाउनु गइरहेको छु। अहिले चाहिँ मासु मसिनो पिस काटेको थिएँ, फुलले रातो रातो भएछ गाइस। यहाँ ब्लड पनि हालिदिन्छु गाइस थोरै। ल गाइस यहाँनिर ब्लड हालेँ है त मैले थोरै। सबै मसलाहरू हालिसकेँ मैले। निसमा चाहिँ भैँसी हेर्नु गएको थिएँ, अनि यो भैँसी हेर्नु अनि भैँसी बाँध्नु, अनि यो चाहिँ हल्का जिरा पनि पिसेर हालिदिउँ भनेर थोरै जिरा पिस्दैछु। नुन हालेको छैन नि,
पख्नु न,
नुन पनि चट्ट लाउँछु हामी।
जकेट लगाइदिएको छु त नि भाइलाई। सुरुवाल एकछिन पख न त।
तिमी हाँस्दा फुल हाँस्छ, तिमी रुँदा आँसु बढेर, हाँसेर बोल्न साथी तिहारको बेलामा। म चाहिँ यो पानी नहाली पिस्छु है गाइस मसला, ढिलो ढिलो खाले बनाउँछु, भइहाल्छ, भइ पनि हाल्छ। अलिअलि मजाले पिसेको छैन, ठिकै हुन्छ होला यत्तिको। हेरौँ हाम्रो मासु कस्तो भयो। मासु स्पेसल बन्दैछ, चलिहाल्छ मसला। को पायो झ्याप्प। अब सामान थानको पनि लगाइन्छ, अझै मजाले भुट्ने हो क्या, पट्टि पड्किन्जेल भुट्नुपर्छ नि। ल गाइस अब हामी खाना खानु लाग्यौँ है त।
पख्नु न।
आउनु ल, भात खानुपर्छ ल, अनि खाइसकेपछि हेर्ने हस्। पानी पनि खाने नि, मुखमा हेर्नु न जुठो बोकेर, जुठो ल मुख चुट्नु जानुपर्छ त, फोन त्यहीँ छोडेर आउनु हो, त्यही फोन छोडेर जानु ल, बाहिर हात धुनु।
ल पुऱ्याउनुहोस्
ल गाइस मासु यसरी बनाएको छौँ हामीले। ल खाना पस्क्यौँ है त हामीले, एकै ठाउँ हालेर जुरुम जुरुम खान्छौँ। अनि त्यो मासु चाहिँ हामीले बसाइरहेको छौँ, यो चाहिँ छुल्काउनुलाई। ल यसो गर्नु। ल गाइस अब हामी खाना खान थाल्यौँ है त, हामी तिनजनाको परिवार। ल लिम लिम है छोरी, हुन्छ भन्नु न, लिम है छोरी, खै हुन्छ भनेको। ल ल खायौँ गाइस हामीले। हस् छोरी।
बेबीलाई यहाँ छ हड्डी।
म ल्याइदिन्छु, बस्नु न।
खानको
खुर्सानी के भनेको, के भनेको?
पानी कमाइदिन्छु
आमाले ल्याइदिनुहुन्छ हड्डी? ए त्यसो भन्नु नि त नि, के भन्नुहुन्छ नि, के भने भन्नु।
भन्नु नि त, अँ भन्छु भन्नुहुन्छ नि। खुट्टा चिराउनु हो यसरी टेबलमा बसेर, हजुर चाहिँ टेबलमा बसेर खानु है। हाम्रो छोरी पनि हड्डी लभर हो गाइस, अनि हड्डी खोजिहाल्नुहुन्छ।
त्यसो गरौँ न त। चेस बाबासँग
चेस मुखैमा चेस गरेर ल।
म्याम पनि खानु त,
चेस।
बिस्तारो खानु है।
ल गाइस, खाना खाइसक्यौँ है हामीले। कुकुर चाहिँ छैन आज, कुकुर चाहिँ गाउँतिर क्या। आज मजाले म झन् भात मासु पकाएर चट्ट दिउँ भनेको कुकुरलाई, ल पुगेछ दिदी, चट्ट मासु भात पकाएर दिउँ भनेको कुकुर गाउँतिर गएको आएको छैन। अब कतिखेर आउँछ अनि चट्ट दिन्छौँ। अनि यहाँनिर सधैँ कुकुरले भात खान्थ्यो, छैन कुकुरै। अनि हाम्रो महल मौसम हेर्नु न कस्तो दामी छ क्या, एकदमै सुन्दर वातावरण है। झ्याउकिरी किराहरू झ्याइँ झ्याइँ कराइरहेको अवस्था। यो झ्याउकिरी कराउँदा त अझ तिहारको झन् रमाइलो हुन्छ क्या, तिहारै आए जस्तो। अनि यो घामहरू यस्तो मजाले झिल्केको छ नि। अब खडेली पनि लाग्छ गाइस, त्यही हो। अनि खडेली लाग्दा लाग्दै जाडो पनि पलाउँछ। अनि छोरी पनि त्यहाँ भाइ बोकेर मुख चुट्नु छोरी, मुख चुट्नु त भाइलाई चाहिँ भाइलाई लुगा ओढाइदिएको न। त्यही हो, हिजोदेखि तिहार लागेको गाइस। अनि आज चट्टसँगले कुकुर तिहार, कुकुरलाई मजाले माला साला लाएर भात सात दिउँ भनेको कुकुर गाउँतिर गएको आएको छैन लखर लखर। त्यही हो। अनि भन्दै अब आज पनि लक्ष्मी पूजा छ अरे, तर भोलि नै पुज्छौँ होला हामी चाहिँ विशेष गाई तिहार औँसीकै दिन। अनि भन्दै आज चाहिँ हामी पुज्दिनँ, तपाईँहरूलाई भिडियोहरू हामीले ल्याउने नै छु। सो बाई बाई, अर्को भिडियोमा छुट्यौँ है त। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा तपाईँहरूसँग आउने नै छौँ है त। ह्याप्पी तिहार अल नेपाली दाजुभाइ, आमा बुवा दिदी बहिनी सम्पूर्ण साइनो अनुसारको जो जो पर्नुहुन्छ सबैलाई ह्याप्पी तिहार है त। Bye bye.